समस्त मिडिया मार्फत देखिरहनु हुने सिक्किमेली जनगण, आज भने हामी भारतीय जनता पार्टीको टोलीले बिहानी पख आएर इलेक्सन कमिसन अफ इन्डियाको इलेक्सन सिइओसँग भेटेका छौँ। फर्स्ट उहाँसँग भेटे बापत फेरि हामीले उहाँलाई यो कग्निजेन्स हिजो भएको मनन केन्द्रमा जुन कार्यक्रम एसकेएम पार्टीको तत्वावधानमा भएको थियो, त्यो कार्यक्रमको समय अवधि 6 बजीसम्म सकिनुपर्ने कार्यक्रम थियो, तर बेलुकीको समय 12 बजी जब हामी 11:35तिर हामी त्यहाँ पुग्दा पनि ती नानीहरू त्यहीँ थिए। नानीहरूलाई जुन समस्या भइरहेको थियो तपाईँहरू मिडिया मार्फत गाउँले जनमानस सबले देख्नु भएको छ, नानीहरूको चित्कार सुन्नु भएको छ, नानीहरूले सबले आफ्नो अधिकार मागेको सुन्नु भएको छ। गाउँघरको जनमानसले सिक्किमेली सन्ततिले चाहेको जुन अधिकार हो त्यसको निमित्त राजनीतिक दलले बोलाएर कार्यक्रम अर्गनाइज गरिसकेपछि नानीहरूको प्रबन्धन नभएको, नानीहरूलाई कहाँ कसरी राख्नुपर्ने नदेखिएको खण्डमा हामी एउटा सिक्किमेली सन्तति भएको कारणले गर्दा हामी त्यहाँ पुगेका थियौँ र हामीले सबैजनालाई भेट्यौँ, नानीहरूसँग पनि गफ गऱ्यौँ र त्यस पछाडि हामीले यही माग गऱ्यौँ कि अर्गनाइजर्स त्यहाँ हुनुपर्छ। 6 बजी कार्यक्रम सके पछाडि अर्गनाइजर्सहरू हामी पुग्दा स्पटमा हुनुहुँदैन थियो। जब हामीले 15 मिनटको समय दियौँ, उहाँहरू आधा घन्टा पछाडि आउनुभयो, दैलो लक गर्नुभयो। इलेक्सन कमिसनको जुन है प्रोटोकल अन्तर्गत फ्लाइङ स्क्वाडलाई भित्र राख्न पाउनुपर्ने हो, उहाँहरूले भिडियो रेकर्ड गर्नु पाउनुपर्ने हो, उहाँहरूलाई पनि क्लोज डोर्सभित्र भिडियो रेकर्ड गर्न दिएन। अनि यो कग्निजेन्स त्यहाँ नानीहरूको नम्बर्सहरू फेरि उठाइयो, नानीहरूलाई पछाडि सेफ्टी सेक्युरिटी दिनुपर्छ भन्ने हाम्रो प्रमुख माग थियो। अहिले पनि सेफ्टी सेक्युरिटी हुनुपर्छ है भन्ने हाम्रो माग हो। हेर्नु, सिक्किममा कुनै नानीहरूलाई तपाईँहरूले राजनीतिक तपाईँहरूको महत्वाकांक्षाको लागि लिएर आउनुहुँदैछ भने एउटा कुरो याद गर्नुहोला, यी छात्र समुदाय भनेको हाम्रो वर्तमान र भविष्य हुन्। यी समुदाय, यी नानीहरूको भविष्य चाहिँ संरक्षण गर्नुपर्छ भने यी राजनीतिक दल जसले सरकार बनाउँछु भनेर हुङ्कार लाउनुहुँदैछ, उहाँहरूले पहिला त्यसको प्रबन्धन गर्नुहोस्, त्यहीँ कार्यक्रम गर्नुहोस्। हिजो चाहिँ प्रबन्धन एकदमै कमी देखिएको थियो। त्यस कारणले गर्दा आज हामी सिइओलाई सकेर हामी अहिले गभर्नर साहबकोमा भेट्न आयौँ। अनि उहाँलाई जुन यो कार्यक्रम हिजो भयो अनि जुन यो घटनाक्रम भएको पछाडि जुन समस्या उत्पन्न भयो सिक्किममा, एउटा केओस भयो कि नानीहरूसँग चाहिँ अब नानीहरूले भन्दैछ हामीलाई चाहिँ कम्पेन्सेसन दिनुपर्छ भन्छ। What kind of compensation they are talking about? यो हामी क्लियर हुनुपर्छ। हिजो 3000 students were there अनि हामी भिडियो क्लिप्समा we see students talking about कसैलाई 10,000 रुपियाँ दिएको थियो अरे, अब यसको न्यायिक रूपले जाँच हुनुपर्छ भनेर हिजो हामीले एफआइआर लन्च गरेको थियौँ, तर त्यसलाई जिडी रेजिस्ट्रेसन गरेको छ। अब हामी गएर त्यसलाई एफआइआर कन्भर्ट गर्नुपर्छ भन्ने हामी माग राख्दैछौँ। हेर्नुहोस्, यो कुरोमा एकदम छिनोफानो हुनुपर्छ। डिसी साहब पनि हिजो आउनु भएको थियो, एसपी साहब was there in the ground zero, उहाँहरूलाई पनि यो पुरा खबर थाहा छ के के भएको छ भित्र, र उहाँहरूको जिम्मेवारी हो कि यो न्याय सिक्किमे सन्ततिलाई दिनुपर्छ, यो सिक्किमको माटोलाई दिनुपर्छ। राजनीतिमा लेभल प्लेइङ फिल्ड बराबरी हुनुपर्छ सबै राजनीतिक दलको लागि, कसैलाई काख कसैलाई पाख गर्नु हुँदैन, किनभने यहाँ हाम्रो भविष्य, सिक्किमको भविष्यको कुरो छ। र हिजोको दिन जुन कार्यक्रमको अवधि थियो त्यो 2 बजीदेखि बेलुकीको 6 बजीसम्म मात्र थियो। र किन कार्यक्रम बिहानको 2 बजीसम्म पनि नानीहरूलाई त्यहाँबाट राम्रो प्रकारले सहज प्रकारले घर पुर्याउन सकिएन? यो हामी अझै पनि अठोट रूपले माग राख्दैछौँ कि यसमा न्यायिक रूपले के के जाँच हुनुपर्ने हो। दोस्रो कुरो, 3000 जनलाई दुईटा प्रत्याशीहरू, एकजना एमएलए प्रत्याशी दुई क्षेत्रबाट हुनुहुन्छ, निवर्तमान मुख्यमन्त्री महोदय अनि एमपी क्यान्डिडेट। हेर्नुहोस्, भनाइ अनुसार 10,000 रुपियाँ प्रति पर्सन दियो भन्ने भनाइ छ। त्यसरी हो भने त 10,000 इन्टु 3000 मान्छे इक्वल्स टु 3 करोड रुपिस। अन्त खानाको खर्च के होला? अब उहाँहरूलाई हिजो होटेल लगेर बेलुका राख्यो भने त्यसो कुन होटेल लगेर राख्यो र होटेलको खर्च कति हो, यो डल्लै कम्प्लायन्समा आउँदा कति खर्च जाँदैछ, यो पनि एमसिसीको भायोलेसन हुँदैछ भन्ने यहाँ हामी एकदम विश्वसित छौँ, यो हामी देखिरहेका छौँ, सबैले देख्नुहुँदैछ। अनि यसमा काम हुनुपर्छ, यसमा एक्सन लिएको हुनुपर्छ भन्ने भारतीय जनता पार्टीको हामी अठोट हो। अनि यो तपाईँहरूमाथि हामी राख्दछौँ। अब इन्क्वायरी हुनु पर्यो, इमिडिएट इन्क्वायरी हुनु पर्यो, किनभने 19 तारिक नागिसकेपछि त त्यो समय बितिसकेपछि ढ्याङ्ग्रो ठोकेर हुँदैन। यहाँ हेर्नुहोस्, बिमारी जब छ त्यतिखेर ढ्याङ्ग्रो ठोक्नु पर्यो। अब सिक्किमे जनतालाई साँच्चै न्याय दिने भने इलेक्सन कमिसनले यस कुरामा पहल गर्नु पर्यो इमिडिएटली। अनि डिस्ट्रिक्ट कलेक्टर साहब हुनुहुन्थ्यो, एसपी साहब हुनुहुन्थ्यो, जो चाहिँ यो स्क्वाडलाई, यो टोटल इलेक्सन प्रोसेसलाई हेरिरहनु भएको छ, उहाँहरूले सबै सिक्किमे जनमानसलाई चाहिँ बराबरीको न्याय दिन चाहनुहुन्छ। पहिला त राजनीतिक दलहरूलाई पनि बराबरी लेभल प्लेइङ फिल्ड त दिनु पर्यो। एउटालाई चाहिँ हर जग्गा पैसा बाँडिएको हेर्नुहोस्, कसैले लिफा बाँडिरहेको कार्यक्रममा हामी खुल्ला रूपले भिडियोमा रिल्सहरू छ हाम्रोमा देख्दैछौँ भने लिफामा चाहिँ खदा हालेर बाँडेको हुँदैन, खदा चाहिँ घाँटीमा लगाइन्छ, अरू लिफामा के बाँडिँदैछ? त्यसले गर्दा त्यो काहीँ भिडियोमा आउँदैछ भने अहिले हामीले त्यस्तो देखेका छौँ। सिङताम खामदुङको यस्तो हाम्रोमा आएको छ, एभिडेन्स छ, अरू अरू जग्गाको पनि हाम्रोमा एभिडेन्स छ। हामी एभिडेन्स पनि हामी सबमिट गरेका छौँ, गभर्नर साहबलाई पनि हामीले दिइसकेका छौँ र साथसाथै केन्द्रमा पनि हामीले यो खबर पुऱ्याइसकेका छौँ कि यस्तो यस्तो सिक्किममा भइरहेको छ। अनि सिक्किमे जनमानसको अनि स्टुडेन्ट्सको हित र इच्छा विपरीत।
यसरी कार्यक्रम हुन्छ भने चाहिँ हामी अझ पनि भन्छौँ, सिक्किमको हितकारक कार्यक्रम गर्नुको निमित्त नै हामी राजनीतिमा उत्रेको र पहिलो हाम्रो सिक्किम फर्स्ट भन्ने जुन हाम्रो एटिट्युड छ त्यो चाहिँ राजनीतिको अहिले र भोलि चुनाव हुँदा पनि अनि चुनाव सकिसके पनि यति नै यसरी नै रहनेछ।
प्लेइङ फिल्ड बराबर हुनुपर्छ भनेपछि अरू पार्टीले पनि पैसा बाँड्नु पाउनुपर्छ भनेको।
लेभल प्लेइङ फिल्ड भन्नुको मतलब अरू पार्टीलाई होइन, हामीले कार्यक्रम गर्ने अवधि 2 बजीदेखि 6 बजी छ भने हामीलाई चाहिँ कार्यक्रम गर्नु पाउँछ कि पाउँदैन भन्ने यो क्लियरेन्स पनि त बिहानको 2 बजीसम्म तपाईँहरू कार्यक्रम गर्नु पाउनुहोस् भन्नु हामीलाई पनि पर्यो नि त। हेर्नुहोस् है, कार्यक्रम गर्नु, हामी पब्लिक मिटिङ्स गर्नु हाम्रो लागि हरेक समय हुनु पर्यो। जसरी आज है तपाईँको पुलिसले है एडमिनिस्ट्रेसनले सपोर्ट गर्नुहुन्छ, त्यसरी सबै पार्टीलाई त्यति नै सपोर्ट गरिदिनुहोस्। बिहान राति जसुकै कार्यक्रम गर्नुहोस् भनेर खुल्ला छोडिदिनुहोस्।
The BJP took permission from 9 o'clock to 5 o'clock. हमारा प्रोग्राम सिर्फ 2 घंटे का।
I like to एउटा चिज म यहाँ एड गर्न चाहन्छु। भारतीय जनता पार्टीका राष्ट्रिय अध्यक्ष जेपी नड्डाजीको जुन कार्यक्रम यहाँ थियो है, त्यस कार्यक्रममा चाहिँ सबै इलेक्सन कमिसनको फ्लाइङ स्क्वाडले चाहिँ त्यहाँनिर रेकर्डिङ गरेको थियो हर कार्यक्रममा भित्र बसेर। तर हिजो चाहिँ दुर्भाग्यवश उहाँहरूलाई बाहिर निकालिएको छ है, त्यो लेभल। अर्को कुरा हामी के छ भने फिनान्सियल जुन चाहिँ अब्जर्भर यहाँहरू हुनुहुन्छ, किनभने एउटा क्यान्डिडेटले कति खर्च गर्न सक्छ एसेम्ब्ली इलेक्सन्समा त्यो तोकिएको छ है। अब अघि भनिहाल्यो 3000 नानीहरूले जुन चाहिँ क्लेम गर्दैछन् है, 10 भन्दा त 3 करोड त सिधै यहाँ भइहाल्यो। त्यसो गर्दा एकपट्टि अब रुल्सले भन्छ 28 लाख मात्रै खर्च गर्न पाउने, यो विषयलाई चाहिँ प्रमुखता रूपमा जो केन्द्रीय अब्जर्भर यहाँ हुनुहुन्छ है, उहाँहरूले यसलाई चाहिँ कग्निजेन्समा लिएर चाहिँ यसमा सही जाँच गर्नु पर्यो। लेभल प्लेइङ फिल्ड भनेको चाहिँ सबैलाई समान हिसाबमा समय दिँदा पनि दिनु पर्यो र यो सबै विषयवस्तुहरूले उहाँहरूको मूल्याङ्कनमा र नजरमा आउनु पर्यो। यही हामीहरूको माग।
गभर्नरको चाहिँ के छ रेस्पोन्स तपाईँहरूको?
गभर्नरले यसमा हामी एकदम कारवाही गर्छौँ अनि यसको हामी अन्डरस्ट्यान्ड गर्छौँ म्याटरलाई इमिडिएटली। म कल गर्छु सबैसँग भन्नुभएको छ, जस जस पनि इलेक्सन कन्डक्सनमा हुनुहुन्छ। विशेष रूपले यहाँबाट यही सन्देश चाहिँ हामी सिक्किमेली सन्ततिलाई दिन चाहन्छौँ। हेर्नुहोस्, स्टुडेन्टहरूको भविष्य भनेको अहिले पनि हामी राजनीतिमा देखिरहेका छौँ, नानीहरूलाई चाहिँ पढिसकेर ग्रेजुएसन मास्टर्स गरेकोलाई पनि 9,000को नोकरी गर्नुपर्ने अवस्था सिक्किममा छ। तर आज चुनावको मुखमा जुन राजनीतिज्ञले चाहिँ अस्ति मलाई आँखा पिलपिल पारेर उहाँ रुनु हुँदै थियो, हामीलाई पनि मन खिन्न भयो। हामीले सिक्किमेले प्रतिनिधित्व गर्नु पठाएको एउटा प्रतिनिधिले भन्नुहुँदै थियो, हामीलाई मेरोमा एउटा स्कर्पियो किन्ने पैसा थिएन, त्यतिखेर मलाई सबैजनाले 50-60 50-60 रुपियाँ पैसा उठाएर चाहिँ है स्कर्पियो किनिदिनु भएको भनेर भन्नु हुँदै थियो। अनि यो हामीले देखेको पनि हो, सबैले अफिसर्सहरूले है सिक्किमेलीले पैसा उठाएर एउटा मुख्यमन्त्री हुनुपर्छ, सिक्किमको एउटा राम्रो मान्छेले सिक्किम राज्यलाई चलाउनुपर्छ भनेर बनाएको। आजको दिनमा चाहिँ धडाधड यस्तो पैसा बाँड्न पुग्दैछ, जबकि एउटा कसै नानीलाई जब लगाउनु पर्ने बेलामा चाहिँ हाम्रोमा पैसा छैन, नानीलाई स्कलरसिप दिनुपर्ने बेलामा हाम्रोमा पैसा छैन, के अरे कमसेकम राम्रो मेडिकल फेसिलिटी दिनुपर्छ भने हाम्रोमा पैसा छैन भन्ने सरकारले चाहिँ आजको दिनमा चुनाव आउने कार्यक्रम चुनावको मुखमा चाहिँ यत्रो पैसा बाँड्न कहाँबाट आउँदैछ त? यो कसको पैसा हो? हाम्रो नानीहरूको ट्याक्सको पैसा हो कि यो बुवा आमाले तिरेको धुरी खजाना हो कि हेर्नुहोस् यो बत्तीको बिल पो हो कि या रोड ट्याक्स पो हो कि के को ट्याक्स उठाए? सीजीएसटी को हाम्रो गभर्नमेन्ट अफ इन्डियाले लगिसकेपछि रको एसजीएसटी पो हो कि केबाट चाहिँ यति पैसा बाँड्न पुग्दैछ? यो कुरोमा पनि अब्जर्भेसन हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो।
जाँच नभए चाहिँ के हुन्छ? 3 दिन छ अब समय, जाँच नभए खण्डमा
हजुर, अब चार्ज नभएको खण्डमा यही बुझिन्छ कि हेर्नुहोस्, सिक्किमको राजनीतिमा सिक्किमको परिवेशमा अझै सुधार आउनु पर्ने रहेछ अनि त्यो सुधार ल्याउनको लागि भाजपा कठोर भएर है हामी एकदम यो साथलाई लिएर सिक्किमेली सन्ततिलाई न्याय दिने प्रक्रियामा हिँडिरहेका छौँ। भोलिको दिन पनि हामी यसरी नै आवाज दब्न दिने छैनौँ सिक्किमेली जनमानसको युवाहरूको। यति कुरा चाहिँ मान्नुहोस्, आजको दिनमा भएन भने भोलिको दिन पक्का आउँछ। त्यो सूर्योदय हुन्छ हुन्छ, आज अँध्यारो छ बिहान सूर्योदय हुन्छ। त्यो सूर्योदय भएको दिन चाहिँ भ्रष्टाचार छोडेर संस्कार आधारित सरकार बनाउने हाम्रो जिम्मा हो अनि हामी त्यसमा अठोट मान्दछौँ।
र यो विषयवस्तुलाई हामीले केन्द्रीय जुन चाहिँ हाम्रो नेतृत्व समक्ष पनि हामीले सबै डिटेल्सहरू पठाएका छौँ र उहाँहरूले पनि सेन्टर इसिआईसँग यो विषयवस्तुलाई उठाउनेछन्। यो तपाईँहरूको माध्यमबाट म प्रत्येक सिक्किमे जनगणलाई यहाँ जानकारी दिन चाहन्छु।
The fact is, the events that have unfolded yesterday in the Manan Kendra, this is there in the eyes of the election officers also, in the eyes of the governor also. And they have guaranteed us that they will be conducting investigations. And if it comes out in the investigation that wrong has happened, I'm sure they'll take the necessary actions that have to be taken. And besides, if this investigation is not carried out, it is not the loss of our party. It is the loss of Sikkim. It is the loss of the Sikkim people, because they are being betrayed like this. When you buy money, when you buy votes for money, I think that is the last you can stoop down in a democracy.
So there is the central observer present in Sikkim. What are their response towards this?
See, the incident happened at what time? And the eyewitnesses over there, like our people who were present there, they were locked outside.
They were not allowed to enter inside. According to them, even the observers were kept outside. So it's a very strange situation, but everybody knows the fact, right? You know that this is happening. Sometimes to get conclusive proofs is difficult, but let's hope for the best, for the best of Sikkim.
Thank you. Thank you.
Thank you.
गुरुजी, मैं करोड़पति कब बनूंगा?
बताता हूँ, पहले 500 दो।
लो, इनको क्यों 500 दे, जब आप सिर्फ 6 रुपये में करोड़पति बन सकते हैं?
कैसे?
डियर लॉटरी से।
Dear lottery?
मैं भी खरीदूंगा।
जी हाँ, Nagaland State Deer Government Lottery आपको करोड़पति बना सकती है। ये टिकट आपके सपनों को साकार कर सकती है और वो भी सिर्फ 6 रुपये में। Nagaland State Deer Government Lottery, घर घर डियर, डियर ही dear.
Dear lottery.
If life is an art, then Dwarika Prime is a canvas. Wake up to the breathtaking view of lush green hills every morning. Experience state-of-the-art living with an open gymnasium and a yoga deck on the terrace. Conveniently located near the bustling business hub on Sevoke Road. Ready to move in, budgeted flat. The baby pool, landscape garden, rooftop gazebos, children's play area, temple, community hall, and terrace garden. Spacious bedrooms for your comfort and relaxation. Dwarika Prime. Call 9733399970.